नमस्कार सर, आज हामी आँधीखोला गाउँपालिका वडा नम्बर 6 नबिन ढकाल सरसँग आएका छौँ र साथमा हामीसँग डिलामुनि किसिन दाई हुनुहुन्छ पनि छु र एकदम चाहिँ हामीलाई माया गर्ने, हामीलाई चाहिँ मार्गदर्शन गर्ने आज गुरुसँग अचानक भेट भयो र गुरु दुई शब्द केही राखिदिनु होला।
नमस्कार। धन्यवाद, नमस्कार।
यहाँको सेवा सुविधा कस्तो चलेको छ?
तपाईँहरू हाम्रो कार्यालयमा आउनुभयो, तपाईँलाई स्वागत छ।
हजुर।
यस कार्यालयबाट सेवा लिन पर्ने सेवाग्राही नभए पनि तपाईँ आफ्नो शुभचिन्तक भएर साथीको नाताले, एउटा बाटोघाटोको नाताले आफूलाई यहाँ पस्नुभयो। ढकाल दाजुभाइ बन्धु हुनुहुन्छ।
हजुर।
तपाईँको उज्जवल भविष्यको लागि म शुभकामना दिन चाहन्छु।
हजुर।
हामी जनसेवाको क्रममा सबैका इच्छा आकाङ्क्षा पुरा गर्न नसके पनि सीमित साधन स्रोतले सक्दो सबैको इच्छालाई सम्बोधन गर्ने हाम्रो प्रयत्न रहिरहनेछ।
नसके पनि हो।
चाहे पदमा रहँदा होस्, चाहे पद सिद्धिएपछि पनि होस्, जनसेवामा लागेको मान्छे सधैँ नै यो कर्ममा निरन्तर रहने मेरो प्रतिबद्धता छ।
होस्।
मलाई जनसेवाको कार्यमा हिँड्दाखेरि कुनै लाभ लिने मेरो इच्छा आकाङ्क्षा आज पनि छैन र भविष्यमा पनि हुने छैन। सबै जनताको लाभमा समर्पित रहने मेरो जीवनको अबको लक्ष्य छ। यस भन्दै तपाईँले यो
यहाँका जनताहरू खुसी हुनुहुन्छ नि हजुरसित?
मेरो प्रयत्न खुसी राख्ने छ। जनताहरूका आवश्यकता सबै पुरा नहुने हुँदाखेरि, जनताका इच्छा धेरै हुने हुँदाखेरि केही कुरामा उहाँहरूको अभावले गर्दा उहाँहरू पूर्ण नहुन सक्नुहुन्छ। बाटो चाहिएको मान्छेलाई पूर्ण बाटो चाहिन्छ, हामीले आधा बनाउने स्रोत होला। विद्यालयमा सबै सुविधा खोजेको हुन्छ, विद्यालय सुविधा सम्पन्न पूर्ण रूपमा नहुन सक्छन्। खानेपानीका योजना पुरा गरिसक्दा मर्मतका योजना सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले सबै काम पुरा गर्न एकैचोटि नसकिने हुँदाखेरि कसैको केही असन्तुष्टि होला।
हो, त्यो हुनसक्छ।
नमिलेको भूगोल, छरिएको बस्ती अनि विस्थापित बस्ती, सबै ठाउँमा सबै स्रोत साधन पुर्याउन कठिन हुँदाखेरि केही असन्तुष्टि पनि होला।
बस्ती गाह्रो हुन्छ, सबै ठाउँमा बाटो पुर्याउन नसकिएला, खानेपानीका असुविधा होलान्
ती सबै आवश्यकतालाई सम्बोधन गर्दै जाने क्रम हाम्रो निरन्तर रहनेछ।
हुन्छ। र हाम्रो डिलामुनि किसिन दाईलाई के सोधेँ भने जनताका समस्या के के हुन्छन् डिलामुनि किसिन दाई?
तपाईँहरूलाई
अब र
सर नमस्कार।
नमस्कार।
यहाँ वडा अध्यक्ष
जनताका समस्याहरू धेरै हुन्छन् सर। म किनभने म पनि अबको 84मा राजसभाबाट मेरो आफ्नो योग्यता क्षमता अनुसार भ्याएँ भने म पनि उठ्छु। जनताले त्यो दिने नदिने जनताको अधिकारको कुरो होइन सर। तर जनताले बहुमत दिएर जिताउनुहुन्छ नि, जस्तो हजुरलाई जिताउनु भयो नि, तर सबै समस्या हल गर्न सकिन्न सर। नसकिने कुरो के हो त भने मेरा घरमा चारजना परिवार छन्, मेरा तिनवटा छोरा छन् नि, तिनवटा छोरा एक आमा एक श्रीमती छन् नि, तर तिनको सबैको मैले चित्त बुझाउन सक्दिनँ क्या। एउटाको चित्त बुझेँ अर्कोको बुझ्दैन कि। त्यति हो। जनताले फोन गरेको टाइममा सरले उठाउनु पऱ्यो, त्यसपछि त्यो फोन अचानक कतै मोटरसाइकलमा होला कतै मिटिङमा होला, त्यो उठाइएन भने त्यसलाई कुनले हान्यो त भनेर त्यो रिप्लाई चाहिँ गरिदिनु होला सर। मेरो धारणा त्यति हो।
त्यो त मेरो नियमित धर्म हो, त्यस्तो कुरो मैले कहिल्यै गर्दिनँ। अप्ठ्यारोमा भए मात्रै मैले उठाउन पाइनँ भनेर पछि एक्सक्युज नै गर्छु र पछि पुनः कल गरेर उहाँको माग समस्या के हो मैले सम्बोधन गर्छु। त्यो त मेरो धर्म नै हो, त्यही कसम खाएर आएको हो। जनताबाट म टाढा हुने होइन, नजिकिने मेरो स्वभाव नै छ।
यो अब र आउने चुनाव छ नि 84, र त्यसमा र हजुर अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न हो, कस्तो छ?
त्यही हो सर।
जनताको मागमा भर पर्छ।
हो
जनताहरूले माग गर्नुभयो, तँबाट हामी सन्तुष्ट छौँ, तँबाट इमान्दारिता छ, तैँले अझै काम गर, सेवा दे भनेदेखि म अगाडि बढ्ने हो।
हजुर,
जनताले तँभन्दा यो मान्छे राम्रो छ, यो असल छ, यसले अझ राम्रो गर्छ भन्यो भने मैले रहर गर्नु हुँदैन, अर्कोलाई सेवा गर्ने अवसर दिनुपर्छ।
हो गर्नुहुन्न सर।
त्यो मेरो मानवीय नैतिकता हो।
हस्, एकदम
अनि यो पदको लागि नि के रहेछ भने सर मैले बुझेको, त्यसपछि एक कार्यकाल आफूले खाइयो नि सर, त्यो कार्यकाल पुरा भइसकेपछि त्यो छोडिदिएपछि अनि अर्को आउँछ नि, अनि त्यो छोडेको मान्छेले बढी काम गऱ्यो भने, जस्तो अब हजुरले जनताले आशंका गर्नु आशंका गर्नुभयो भने म उठ्छु, नत्र उठ्थिनँ भन्नुभयो नि होइन। अब हजुर पछि फेरि अर्को त आउँछ त फेरि नि होइन।
आउँछ
हजुरले भन्दा बढी काम गऱ्यो भने हजुरलाई सम्झनी रहन्छ जनताले, नत्र हजुरले जतिको काम त्यो अब आउनेले गरेन भने हजुरलाई सम्झिने रहेछ कि।
हो, ठिक छ।
एकदम एकदम एकदम।
आफूले कर्म पुरा गर्ने हो,
यहाँ त्यो चाहिँ गाडीको नि
हजुर।
राम्रो काम गर्ने हो।
फोन आयो, एकदम खुसी लाग्यो सर होइन?
अब राम्रो काम गर्दै जाँदाखेरि
हो हो, हाम्रो यहाँ गाडीको नि ट्याक्क फोन आयो, जानुपर्ने हुन्छ सर।
भविष्यले बताउँछ।
अब हजुरहरूको चाहिँ यहाँ बिचको बाटो, अब यहाँ बिचमा बाटो रहेछ अलिकति असुविधा, त्यो हेर्नु होला।
अब हामी साउनमा आउँछौँ सर एकचोटि, खेतीपातीको व्यस्त छ।
त्यसलाई सम्बोधन गर्ने मेरो नियत तल्लीन रहेको छ। अहिले काम भइरहेछ, बाँकीलाई पनि मैले
हजुर, हस्, हुन्छ सर।
हस् सर, हस्, हामी साउनमा आउँछौँ सर, अहिले खेतीपातीको व्यस्तता छ।
ल धन्यवाद।
हस् सर, ल
अझै छिटो आउनुहोस्, welcome छ।
हस्।
ल सरसँग हात मिलाउँछु।
ल धन्यवाद।